अब को बन्छ नेपालमा अर्को प्रधानमन्त्री? जेनजी आन्दोलनपछि बनेको सरकारले अब आउने फागुन 21 गते चुनाव गरेर नयाँ सरकार बनाउने पक्का भएको छ। यसैबीच चुनाव नजिकिँदै जाँदा धेरै नेपालीको मनमा एउटै प्रश्न उठिरहेको छ, अब को बन्छ होला नयाँ प्रधानमन्त्री? जेनजी आन्दोलनपछि चुनावबाट नयाँ प्रधानमन्त्री बन्ने मौकामा चौका हान्न जंगलमा च्याउ उम्रे जसरी नयाँ पार्टी जन्मिएका छन्। सबैको सोच भनेको अब बन्ने नयाँ सरकारको प्रधानमन्त्री आफू बन्नु हो। सबैका आफ्ना आफ्ना अलग अलग सोच, एजेन्डा, भाषण, विचार भए पनि उनीहरूप्रति जनताले केही नयाँ विकासको आशा भने पक्कै गरेका छन्। अहिलेको समयमा रवि लामिछाने, हर्क साम्पाङ, खगेन्द्र सुनार जस्ता अनुहार नेपालीहरूको नजरमा परेका छन् भने अर्कोतिर पुराना नेताहरू पनि आफ्नो जितका लागि तछाड मछाड गरिरहेका छन्। यो अवस्थामा एउटै प्रश्न उठ्छ, के अब बन्ने सरकार नयाँ अनुहारको हुन्छ या उही पुराना अनुहारको? कुनै समय ओली, प्रचण्ड, देउबा, माधव जस्ता अनुहारले पुरै नेपालमा एकछत्र राज गरेका थिए भने अहिलेको समयमा उनीहरूको क्रेज ह्वात्तै घटेको देखिन्छ। अर्कोतिर भने साधारण मेयर, पत्रकार, आम जनता जस्ता देखिने व्यक्ति यति छिटो समयमा प्रधानमन्त्री जस्तो पद हासिल गर्न जनताको समर्थन पाइरहेका छन्। के यिनीहरू सबै साँच्चै सच्चा देशभक्त हुनेछन् या ती पहिलेका पुरानैको जस्तो भित्रभित्रै आफ्नो पेट मात्र भर्नेछन्? यो आउने समयमा थाहा हुने नै छ। तर अहिले जुन किसिमको उनीहरूले ताली र साथ पाइरहेका छन्, यस्तो हेर्दा लाग्छ अब यिनीहरू मध्ये पक्का एकले त्यो कुर्सी सम्हाल्नेछ। यति छोटो समयमा यति धेरै समर्थन पाउनु उनीहरूको ठूलो उपलब्धि हो। यहाँबाट थाहा हुन्छ जनता पुराना दलप्रति कति वाक्क भएका थिए भन्ने। यसरी नयाँ अनुहारले जनताको समर्थन पाउनमा उनीहरूले गरेको योगदानको फल हो। यिनीहरूले आफ्नो लागि केही नसोची रात दिन भोक तिर्खा आफ्नो बिरानो केही नसोची देशका लागि धेरै योगदान दिएका छन्। यिनीहरूको भाषणमा शक्ति छ। यिनीहरूले अहिलेको जेनेरेसनको मनभाव बुझेका छन्। यिनीहरूले भ्रष्टाचार, अन्याय, देश, सिमाना जस्ता हकहरूको लागि लडेका छन्। गाउँघरमा गरिब दुखीका दबिएका आवाज समेटेका छन्। यिनीहरूले पहिलेका नेता जस्तो हुनै नसक्ने रेल ल्याउने, पानी जहाज ल्याउने जस्ता गफ दिएका छैनन्। यिनीहरूले जे सकिन्छ त्यही मात्र भाषण गरिरहेका छन्। त्यसैले पनि यिनीहरू छिट्टो जनताको नजरमा पर्न सफल भए। अब पालो हामी जनताको हो। अब समय आएको छ ती शहीदको वीरतालाई सम्झेर सही व्यक्तिलाई सही ठाउँमा पुगाउने। फेरि पनि जनता मासु चिउरामा बिके भने फेरि उही अनुहारले देशमा राज गर्नेछ। यदि जनताले पक्कै देश विकास चाहन्छन् भने यो आउने सरकार एउटा देशभक्तले चलाउनेछ। निर्णय तपाईँ र मेरो हातमा छ। जय नेपाल।